यो हुन् सिल एन्ड सिनास, क्यालिफोर्निया। हेर्नुहोस् है, यो ब्रिज चाहिँ हो गोल्डन ब्रिज, क्यालिफोर्निया, USA। हामी अहिले चाहिँ युएसएको चाहिँ क्यालिफोर्नियामा छौँ। हेर्नुहोस्, गोल्डन ब्रिज तपाईँहरूलाई मैले देखाइरहेको छु। हेर्नुहोस् कस्तो चाहिँ यो कस्ता किसिमले बनेको छ। समुद्रको वारपार यो क्यालिफोर्नियामा छ। समुद्रको छेउछाउमा मान्छेहरू नि पौडी खेलिरहेका छन्। ल हेर्नुहोस् है, कस्तो मजाले पौडी खेलिराखेका छन्। ल हेर्नुहोस् कस्तो मजाले घुमेको छ यो। कमसेकम 1.5-1 किलोमिटरभन्दा नि बढीमा चाहिँ यो पुल छ। यो पुललाई चाहिँ गोल्डन ब्रिज भन्छन्, फेमस छ। यहाँ चाहिँ हेर्नलाई चाहिँ विश्वको सबजनाको मान्छेहरू आइपुग्छन्। हेर्नुहोस् है, हामीहरू अहिले चाहिँ समुद्रको छेउछेउमा जाँदैछौँ र यहाँ डुवाहरू पनि छन् र यहाँ हेरेपछि चाहिँ हामीहरू अब हिँडेर चाहिँ यहाँभित्र जाँदैछौँ। हेर्नुहोस्, त्यहाँ चाहिँ जो कराउँदैछ नि त्यो चाहिँ सिल्भर सिलियास भन्ने जनावर हो। त्यो चाहिँ पानीमा हुन्छ, जस्तै माछा चाहिँ बराबर लाएर माछा जस्तै गरेर चाहिँ पानीमा उत्रने पौडने गर्छ। यो पानीमा पौडने हुनाले अब त्यो पानीमै बाँच्ने, बाहिर आएर चाहिँ अब यो उसमा काठमा त्यो जहाजलाई चाहिँ अडाउन राखेको चाहिँ त्यो फलेकहरूमा आएर बसिरहेका छन्। र तपाईँलाई एकैछिनमा म देखाउँछु, ल हेर्दै जानुहोस् है। हामीहरू अहिले हिँड्दै जाँदैछौँ त्यही भएको ठाउँमा। उता ल हेर्नुहोस्, उता बोट पनि त्यहाँ देखियो, कति बोटहरू कति कति छन्। त्योहरू प्यासेन्जर बोट हो। त्यो प्यासेन्जर पैसा तिरेपछि तपाईँहरू त्यो बोटमा पनि चलेर चाहिँ हामी जान सकिन्छ। हामी अहिलेको लागि हामी त्यो सिल्भर सिल्न्यास भन्ने चाहिँ जनावरहरू चाहिँ पानीमा हुने चाहिँ प्राणी हो त्यो, त्यसलाई चाहिँ हेर्न जाँदैछौँ र तपाईँलाई मैले नजिकैबाट पनि देखाउँछु, हेर्दै जानुहोस् है। ऊ आइसक्यो, ल हेर्नुहोस् कति, ओहो ल हेर कति हुन त थोरै हो र, हो त्यही पानीमा डुबुल्की खेल्ने, माथि आएर बस्ने, घाममा पार ताप्ने, अनि त्यसपछि चाहिँ तल चाहिँ गएर चाहिँ फलेकमा चाहिँ फेरि उत्रने, बस्ने, फेरि तलतिर झर्ने। ल हेर्नुहोस् यसको नाम चाहिँ यही हेर्नको लागि ल हेर्नुहोस् मान्छेहरूको भिड हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् त भिडहरू कति छ। ल हेर्नुहोस् है, उता पल्लो छेउमा म जाँदैछु। ल हेर्नुहोस् छेउमा जाँदाखेरि यति भिड छ, त्यहाँबाट सबै यो हेर्नको लागि चाहिँ बनाएको काठहरूको चाहिँ बार लगाएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् उहाँबाट देखियो, ल हेर्नुहोस् है, मैले जुम गरेँ अहिले। ल हेर्नुहोस् पुरै त्यो काठमा चाहिँ अब तछ्यान र मछान फेरि तलतिर पौडी खेल्दैछ। ल हेर्नुहोस् पौडी खेल्दैछ, अनि पौडने, अनि माथितिर जाने, अनि त्यहाँबाट बस्ने। ल कराउने पनि कस्ता किसिमले चाहिँ यसको स्वर पनि अर्कै स्वर हुँदो रहेछ। ल हेर्नुहोस् है, हेर्नुहोस् भिडहरू होइन, त्यही हेर्नको लागि भिडहरू। ल हेर्नुहोस् कस्तो माथि क्यालिफोर्निया हो, क्यालिफोर्नियाको बिच साइडमा। हेर्नुहोस् म अहिले घुस्दैछु है, ल बिचमा घुस्दैछु। मानिसहरूको आवत जावत भइराखेको छ यहाँ, आउने विश्वका सबै ठाउँबाट आउँदो रहेछ। हेर्नुहोस् मान्छेहरू। ल हेर्नुहोस् अब हेर्नुहोस् बाटो नदिएको, ल हेर्नुहोस् है, ल हेर्नुहोस् अब त्यहाँ हेर्नको लागि। ल हेर्नुहोस् ल म तपाईँलाई भित्र गएर देखाउँदैछु।
रहेछ नि यस्तो बनाएको।
ल हेर्नुहोस् ल हेर्नुहोस् कस्तो मजाले देखाउँछ। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ल हेर्नुहोस् आयो नजिकै आयो। ल हेर्नुहोस्, ल हेर्नुहोस् त्यो पानीमा खेल्ने, अनि त्यसपछि माथि गएर बस्ने, अनि तल ओर्लाने। ल हेर्नुहोस् माछा खेल्दो रहेछ। सिलियन सिलियास भन्छ यिनीहरूलाई, यो जनावरको लागि। जनावर भने प्राणी जस्तै पानीमा खेल्ने माछा जस्तै, जो चाहिँ डल्फिन हुन्छ नि त्यही अवतारको हुँदो रहेछ, सेम डल्फिन जस्तै हो। यसलाई सिल सिलियास भन्छ। ल हेर्नुहोस्, हेर्नुहोस् है, कहिले देख्न नपाएको चाहिँ जनावरहरू चाहिँ यहाँ चाहिँ देख्न पाइँदैछ। यो यहाँबाट अन्त लान पनि पाइँदैन अरे, अब यहाँबाट एउटा पनि बाहिर निकाल्न पाइँदैन अरे। ल हेर्नुहोस् कति छन् हेर्नुहोस् न, गनेर सार्दैन छैन अरे। यसले के खान्छ भन्ने कुरा हामीले यहाँ पत्ता लगाउन सकिएन। कि बिहान बेलुकासम्म बसेको भएदेखि चाहिँ यिनीहरू चाहिँ के खुवाउँदो रहेछन् भन्ने कुरो थाहा हुन्थ्यो। नभए त्यो पानीमा पौडी खेलिरहेको छ, माथि गएर चाहिँ बसेको छ, घाम तापेको छ, फेरि तल उत्रिन्छ। ल हेर्नु, त्यो हेर्दाखेरि त मरे जस्तो गरेर सुतिरहेको छन्, तर यिनीहरू मरेको छैन, सबै जिउँदो हो। ल हेर्नु, सबै जिउँदो हो, मरेको चाहिँ एउटै पनि छैन। घाम ताप्छन्, अनि घाम भयो भने सट्ट तलतिर पानीमा जान्छन्, पानीमा गएर पौडी खेल्छन्, अनि फेरि चाहिँ त्यो फलेकहरू राखिदिएको छ। उनीहरूले कस्तो कराउँछन्, पाउ गएर कराउँछन्। जाने आवाज, यो आवाज पनि अब हामीले ल ल ल हेर्नु यस्तो कस्ता कस्ता छन् होइन। ल ल ल ल कस्तो कस्तो किसिमले बसेको छ। ल ल क्या मजाले चाहिँ बसेका छन्। अब एउटा माथि अर्को, अर्को माथि अर्को, हाम फालेको छ, बसेको छ। ल पुरै अब यति छ भन्ने कुरो त यहाँ त लाखौँमा पनि लाखौँको सङ्ख्यामा छ होला। पुरै पानीभित्र जाने, ल पानीभित्रबाट निस्कने, माथि गएर चाहिँ सट्ट एउटा माथि अर्को खाम दिएर चाहिँ अब यसको चाहिँ के हुने रहेछ भने पछाडि खुट्टा हुँदो रहेछ, अगाडि पछि पखेटा हुँदो रहेछ। पखेटाले साट हातको।
यो बिजुलीको चाहिँ घामको सूर्य परेको भन्नाले त्यस्तो चाहिँ यो आगो हो। यसो हेर्दाखेरि त्यहाँ मरेर सुतेको देखिन्छ, अनि एउटा मरे पुरै चिम्छ, पुरै चिम्छ। ल पुरै चाहिँ समुद्रको चाहिँ यतापट्टि ल्याएर पुरै टाटका छ। टाटका फलेकहरू चाहिँ जस्तै कि हाम्रो चाहिँ त्यो टाटको चाहिँ पानीमा लाएर फलेकहरू चाहिँ यहाँ फलेक माथि फलेक लाएर पानी माथि राखिदिएको छ। पानीमा फलेक डुब्लिदिनु भएन, यिनीहरू चाहिँ साट लाएर त्यहीँ माथि जाँदै बस्दै, त्यहीँ माथि जाँदै बस्दै अनि समुद्रमा चाहिँ खेल्ने, त्यहीँ आएर बस्ने। ल त्यो मान्छेहरूले हेर्नको लागि चाहिँ कति कति मान्छेहरू हेर्ने आए धमाधम लाएर पैसा पनि तिर्न नपर्ने, फोकटै हेर्न पाइने रहेछ। फेरि यति गनाउँदो रहेछ, यो त साध्य नै भएन क्या, यति गनाउने फेरि मान्छेले नाक थुनेर चाहिँ हेरिरहेछ सबैले। हामीले पनि नाक त थुन्यो है, कहिले थुन्दो रहेछ, कहिले थुन्दो रहेछ, कहिले बास्ना आउँदो रहेछ, कहिले नआउँदो रहेछ। धमाधम लाएर ल त्यो थोरै हेर, थोरै छन् र यहाँ पुरा कराएर चाहिँ क्याउ क्याउ र कुकु, क्याउ क्याउ र कुकु लाग्छ। भित्रको चाहिँ निदाएर चाहिँ उठ्यो भनेदेखि फेरि पानीमा जान्छ। कराएको आवाज सुन्ने, त्यसको आवाज सुन्ने, आवाज कस्तो कराउँछ
पानीबाट कस्तो
कराइरहेको काउ काउ गरेर त्यो कराङ कुरुङ्गा जस्तो आवाज है, कस्तो आउँदैछ, काउ काउ गरेर कराउँछ।
चढ्नु
माथि उक्लाउने हो कि त्यो माथि उक्लाउनु नसकेर अन्त त्यही त्यो एक्लै चाहिँ त्यहाँ उ गर्दा त्यहाँ माथि चाहिँ पुरै के अब ठाउँ फेला पारेको ठाउँमा गएर बसेको छ।
चढ्नु
थोरै ठाउँ नपाएर उता पनि छ, उता नगएर त्यो एउटा गएको त अर्को पनि त्यहीँ, अर्को पनि त्यहीँ, एउटा माथि अर्को, अर्को माथि अर्को गइरहने कि यसरी गएको छ सबै। यस्तो हेर्न पाउनु भनेको त अब जिन्दगीमा हामीले नि पहिलोचोटि हेऱ्यो। अब यहाँ आएर, अब यहाँ आउनेले मात्रै हेर्न पाउँछ, नत्र भनेदेखि त यही भिडियोमै हेर्ने। तपाईँहरूले पनि यो भिडियोमै हेरेर इन्जोय गर्नु होला। र तपाईँहरूलाई यो हेरेपछि चाहिँ कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, युट्युबमै कमेन्ट गर्नु होला। र यो यस्तो चाहिँ यो भिडियो छ होइन, सबैलाई सेयर पनि गरिदिनु होला। मैले त्यही भन्न चाहन्छु। भिडियो च्यानल हो हाम्रो, भिडियो च्यानलले हालेको यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ र साथमा साथीहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ। र यसको नाम के हो भन्ने कुरा पनि अब तपाईँले बुझ्नु होला। मैले पहिले भनिसकेँ, यसको नाम हो भालेको चाहिँ सिल हो अरे, पोथीको चाहिँ सिल्यान्स भन्ने चाहिँ यहाँबाट चाहिँ हामीले नाम चाहिँ प्राप्त गरेका छौँ। ल कस्तो छ भने पुरै कति छ त भने यिनले के खान्छ भन्ने कुरो एउटा हिसाबले